नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले यदि तपाई चाहिँ अहिलेको अवस्थामा नेपालमा जबहरू खोजिराख्नु भएको छ भने तपाईको लागि नेपाल सरकारले अहिलेको अवस्थामा एउटा जब पोर्टल निकालेको छ। त्यसमा चाहिँ अब तपाईको आफ्नो एरियामा तपाई जुन ठाउँमा बसोबास गर्नुहुन्छ त्यही ठाउँको जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र तपाईको जुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू पनि तपाईले पाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो नेपाल सरकारको साइट भएको कारणले गर्दाखेरि यसमा तपाईले अब जबहरू खोज्नको लागि कसैले पैसा दिनु पर्दैन। तपाईले यो गभर्नमेन्टको साइटमा भिजिट गरेर आफ्नो रजिस्टर गर्नुभयो, त्यस्तै पछाडि तपाईले त्यहाँ चेक गरेर चाहिँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन्, तपाईको कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र साथै यो साइटबाट चाहिँ तपाईले ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ र साथै विदेशका लागि जबहरू खोज्न चाहनुहुन्छ भने पनि तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। र अब यो नेपाल सरकारको साइट भनिसकेपछि तपाईले अब अलिकति विश्वास गर्न सकिन्छ अथवा बिलिभ गर्न सकिन्छ। यो साइटबाट तपाईले नेपालको लागि अथवा विदेशको लागि जबहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाउने छु। र यो साइटको लिङ्क मुनि पाउन पनि सक्नुहुन्छ, त्यहाँ तपाईले क्लिक गरेर आफ्नो जबहरू खोज्नुहोला। र यसको लागि चाहिँ तपाईले यो साइटमा जान सक्नुहुन्छ। यो चाहिँ श्रमसंसार भन्ने रहेको छ नेपाल सरकारको। अब यसको लागि तपाईले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यदि तपाई अब जबहरू खोज्न चाहनुहुन्छ अथवा ट्रेनिङहरू लिन चाहनुहुन्छ, यी कुराहरू गरेको छ। अब तपाई जबहरू खोज्न चाहनुहुन्छ भने जब शिखर भन्ने ठाउँमा चाहिँ तपाईले क्लिक गर्नुपर्यो। त्यसदेखि पछाडि अब तपाईले पहिलोचोटि यो साइटमा भिजिट गर्नुभएको छ अथवा यसमा तपाईले रजिस्टर गर्नुभएको छैन भने चाहिँ सुरुमा तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र तपाईले आफ्नो एउटा पासवर्ड क्रिएट गरेर चाहिँ यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि चाहिँ तपाईले अब आफ्नो बसोबास गरेको ठाउँमा अथवा आफ्नो क्षेत्रमा चाहिँ जबहरू खोज्न सक्नुहुन्छ। अब तपाईले यहाँ आफ्नो हिसाबमा चाहिँ यसलाई रजिस्टर गर्नुपर्यो। सुरुमा आफ्नो नाम, थर, त्यसपछि तपाईको जेन्डर भनेको छ, त्यसपछि तपाईको आफ्नो थरहरू सिलेक्ट गर्नु भनेको छ, त्यसपछि तपाईको डेट अफ बर्थ भनेको छ र तपाई अब कुन प्रदेश कुन जिल्लाको हुनुहुन्छ भनेर यहाँ सोधेको छ। त्यो तपाईले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिनु पर्यो। अथवा तपाई चाहिँ कुन ठाउँमा चाहिँ जबहरू खोजिराख्नु भएको छ भन्ने कुराहरू पनि तपाईले यहाँबाट सिलेक्ट गरेर आफ्नो हिसाबमा चाहिँ जबहरू खोज्न सक्नुहुन्छ। सुरुमा तपाईले त्यही हो आफ्नो चाहिँ सामान्य विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ एकाउन्ट बनाउनको लागि। र तपाईले यो आफ्नो डेट अफ बर्थहरू सबै मिलाएर यहाँ राखिदिनु होला सुरुमा एकाउन्ट बनाउनको लागि। त्यसदेखि पछाडि चाहिँ तपाईले त्यहाँ निक्लेका जबहरू देख्न सक्नुहुन्छ। सुरुमा तपाईले त्यही हो आफ्नो विवरणहरू यहाँ यसरी राख्नुपर्ने हुन्छ। आफ्नो गाउँ, तपाईको सहर, जिल्ला, यी कुराहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब योभन्दा अगाडि तपाईले चाहिँ कस्तो खालको काम गर्दै हुनुहुन्छ, त्यसपछि तपाई अहिलेको अवस्थामा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू यहाँ सोधेको छ। त्यसदेखि पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन सेक्टरमा तपाईले काम गर्नुभएको छ, यी सबै कुराहरू यहाँ तपाईले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरेर यो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो हिसाबमा चाहिँ आफ्नो जबको एक्सपिरियन्स अनुसार सिलेक्ट गरिदिनु पर्यो। त्यसदेखि पछाडि तपाईले चाहिँ कुन ठाउँमा चाहिँ काम गर्नुभएको छ भनेर यहाँ सोधेको छ। तपाईले अब काम गर्नुभएको छ, अगाडि एक्सपिरियन्स छ भने त्यो सबै विवरणहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईलाई यो साइटको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेर यहाँ सोधेको छ। तपाईले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईले यसलाई नेक्स्ट गरेर आफ्नो एकाउन्ट चाहिँ तपाईको रेडी हुन्छ। यहाँ टर्म एन्ड कन्डिसनलाई चाहिँ तपाईले टिक लगाउनु पर्छ भन्ने कुराहरू गरेको छ। यति गरिसकेपछि तपाई अब यो साइटमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले कस्तो खालको चाहिँ कामहरू खोज्ने भन्ने कुराहरू यहाँ देखाउँछ। र अहिलेको अवस्थामा तपाईले देख्न सक्नुहुन्छ किचन हेल्पर, कुक, कन्स्ट्रक्सन, त्यसपछि तपाईको स्टोर किपर, असिस्टेन्ट, इलेक्ट्रिसियन, त्यसपछि तपाईको प्लम्बर, यस्ता खालका विभिन्न जबहरू चाहिँ यहाँ निक्लेको छ भनेर देखाएको छ। त्यसदेखि पछाडि अब तपाईले कुन ठाउँमा चाहिँ जबहरू खोज्ने हो, कोशी प्रदेश, मधेस प्रदेश, बागमती, लुम्बिनी, त्यसपछि तपाईको सुदूरपश्चिमाञ्चल, कुन प्रदेशमा चाहिँ तपाई जबहरू खोज्न चाहनुहुन्छ त्यही अनुसार पनि तपाईले यहाँबाट क्लिक गरेर कुन कुन जबहरू चाहिँ कुन कुन ठाउँमा उपलब्ध छन् भनेर चेक गर्न सक्नुहुन्छ। र तपाईले अब खोजेको जबहरू यहाँ पाउन सक्नुभयो भने यो तपाईले भ्यू एन्ड एप्लाई भनेको छ, त्यहाँ तपाईले क्लिक गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ नेपालको लागि हुन्छ। अब तपाईले विदेशको लागि जबहरू खोज्न चाहनुहुन्छ भने पनि त्यो पनि तपाईले कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईलाई देखाइदिनेछु।
त्यही अनुसार चाहिँ तपाईँले अब विदेश पठाउने म्यानपावरहरू जुन नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त छन् अथवा तपाईँको लट नम्बरहरू सबै कुराहरू भएको म्यानपावरहरू चाहिँ कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र नेपालको लागि चाहिँ तपाईँले एप्लाई गर्नको लागि त्यही सुरुमा आफ्नो एकाउन्ट बनाउनु पर्यो। त्यसपछि तपाईँले यहाँ आफ्नो इमेल आइडी र पासवर्ड राखेर चाहिँ लगइन गरेर त्यहाँ भएका जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो प्रोफाइल बनाइसकेपछि सजिलैसँग चाहिँ तपाईँले यहाँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो जबहरूमा एप्लाई गरिसकेपछि तपाईँले अब कुनै पनि पैसा पेमेन्ट गर्नु परेन। जुन जबहरू चाहिँ तपाईँलाई आफ्नो नजिकको क्षेत्रमा लाग्छ अथवा तपाईँको ठाउँहरूमा लाग्छ त्यही अनुसारको जबमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्यालेरीहरू पनि 40,000देखि 50,000सम्म छ, कुनैमा तपाईँको 20,000देखि 30,000 35,000सम्म छ। त्यो तपाईँले आफ्नो हिसाबमा हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब कुन जबमा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसार तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला यहाँ आएर। र अहिलेको अवस्थामा विभिन्न जबहरू उपलब्ध छन् र यो साइटमा तपाईँले अपडेट रहेर चेक गरिराख्नुभयो भने विभिन्न नयाँ नयाँ जबहरू पनि देख्न सक्नुहुन्छ। तपाईँको अब एक्सपिरियन्स छ भने त्यही अनुसारको जबमा एप्लाई गर्नु पर्यो। एक्सपिरियन्स छैन भने तपाईँले चाहिँ जुन जबमा अलिकति एक्सपिरियन्सहरू खोजेको छैन त्यस्तो खालको जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोडिङ अनलोडिङको जबहरू पनि छ। यदि तपाईँको चाहिँ एक्सपिरियन्सहरू कम छ भने तपाईँले त्यस्तो अवस्थामा चाहिँ यो लोड अनलोडको जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ कन्स्ट्रक्सन सम्बन्धीको जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कन्स्ट्रक्सन सम्बन्धीको जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँ विदेशको लागि जबहरू खोज्दै हुनुहुन्छ भने चाहिँ यो माथि तपाईँले तिनवटा बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले अब विदेशको लागि जबहरू भनेको छ, त्यसमा क्लिक गरेर अब कुन कुन म्यानपावरमा चाहिँ डिमान्डहरू आएको छ त्यो तपाईँले आफ्नो हिसाबमा चेक गरेर चाहिँ जबहरू पनि खोज्न सक्नुहुन्छ। र साथै अब तपाईँले चाहिँ कुनै ट्रेनिङहरू लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा ट्रेनिङहरू पनि लिन सक्नुभयो। अथवा तपाईँलाई चाहिँ कामदारहरू चाहिएको छ, तपाईँको चाहिँ आफ्नो फ्याक्ट्री कम्पनी छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ यहाँ आफ्नो कुन कुन जबको लागि चाहिँ मान्छे चाहिएको छ त्यो पनि तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देखाएको छ यो विदेशको लागि जब, नेपालको लागि जब भनेको छ। तपाईँले यो विदेशको लागि जब भन्ने ठाउँमा क्लिक गरेर चाहिँ कुन कुन म्यानपावरहरूमा चाहिँ कुन कुन जबको अहिलेको अवस्थामा डिमान्ड आएको छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ साउदीको छ, कुवेतको छ। र साथै अब तपाईँ चाहिँ कुनै ट्रेनिङहरू लिन चाहनुहुन्छ भने तपाईँले यहाँ ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। यो इलेक्ट्रिसियनको भयो, त्यसपछि तपाईँको प्लम्बरको भयो, अरू अरू तपाईँको विभिन्न जबहरूको ट्रेनिङहरू लिन चाहनुहुन्छ भने पनि विभिन्न ठाउँमा चाहिँ अब कतिपय ठाउँमा फ्री देख्न सक्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ तपाईँको अलिकति शुल्क लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यही भएर तपाईँले यहाँबाट ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ भनेको छ। नेपालको लागि जबहरू पनि खोज्न सक्नुभयो, साथै तपाईँले विदेशको लागि पनि जबहरू खोज्न सक्नुभयो। यहाँ विभिन्न किसिमका सुविधाहरू चाहिँ यो श्रमसंसार भन्ने साइटमा चाहिँ उपलब्ध छन्। तपाईँले हेरेर आफ्नो हिसाबमा चाहिँ तपाईँले नेपालको लागि अथवा विदेशको लागि जबहरू खोज्नुहुन्छ, आफ्नो हिसाबमा यहाँ आएर चेक गरेर चाहिँ जबहरू खोज्न सक्नुहुन्छ। अथवा तपाईँ ट्रेनिङहरू लिन चाहनुहुन्छ भने ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ आएर जब खोज्नुहोला। र यो साइटमा तपाईँले आफ्नो एकाउन्ट बनाएर यहाँ अपडेट रहनुभयो भने तपाईँले खोजेका जबहरू चाहिँ पाउन सक्नुहुन्छ। यही तरिकाबाट ट्राई गर्नुहोला। यहाँ भिडियोहरू पनि दिएको छ, तपाईँले कसरी चाहिँ जब खोज्ने, कसरी एप्लाई गर्ने अथवा विदेशको लागि जबहरू कसरी खोज्ने, यी सबै कुराहरू यहाँ देखाएको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ चेक गरेर यसरी ट्राई गर्नुहोला।